तयारी पुरा हुँदै हुँदाखेरि केही छिन धैर्य धारण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। खेलाडी साथीहरूले सिटी बजाएपछि मात्रै आफ्नो स्वयंसेवक साथीहरू तयारी अवस्थामा रहिदिनको लागि कुसुम किसान। सुरक्षाको हिसाबले पनि कृपया साथीहरू अलि घेरोभन्दा बाहिर बस्दिनु होला। कुसुम किसान।
एकै हातमै नगयो त यार, एक हातमै टाढा गयो त।
कुसुम किसानले पनि आफ्नो कला प्रस्तुत गरिसक्नु भएको छ। अबको पालो रहेको छ तयारी अवस्थामा रहनुको लागि देबु कला सापकोटा। अझै पनि पहिलो चरणको खेल भइरहेको हुँदा कोही नाम दर्ता गर्न इच्छुक हुनुहुन्छ भने पनि नाम दर्ता गर्न सक्नुहुनेछ। खेल प्रस्तुत गर्नुभएको छ देबु कला सापकोटा। अब तयारी अवस्थामा रहिदिनको लागि कल्पना किसानलाई मैदानमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तयारी अवस्थामा रहिदिनुको लागि सुनिता बोहराज्यू तयारी अवस्थामा बस्दिनु होला। कल्पना किसान, सुनिता बोहरा। अबको पालो रहेको छ सुनिता बोहराको, कृपया सिटीलाई पनि ध्यान दिनुहोला।
यिनले पोजिसन त निकै लिइन के अरे ठेलाको पछाडि गयो ठेलो।
पहिलो चरण हाम्रो खेल सकिसकेको छ। हामीले अघि नै नियममा भनेका थियौँ प्रत्येक खेलाडीलाई हामीले 3-3 पटक दिनेछौँ। पहिलो चरणको खेल सकिने लाग्दा एकजना नाम दर्ता गर्न सक्नुभएको छ। नाम भन्नु दिलमाया राणा हुनुहुन्छ, उहाँलाई आफ्नो नाम दर्ता गर्नुभएको छ। दिलमाया राणालाई खेलमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु। दिलमाया राणा। निकै राम्रो प्रदर्शन गर्नुभएको छ। ढिलो आउँछ तर आउँछ भने जस्तो दिलमाया राणा। अब फेरि तयारी अवस्थामा रहिदिनुको लागि सुदीक्षा राईले आफ्नो दोस्रो चरणको कला प्रस्तुत गर्दै हुनुहुन्छ। तयारी अवस्थामा रहिदिनुको लागि कुसुम किसान दोस्रो चरणको खेल प्रस्तुत गर्न।
निकै राम्रो प्रदर्शन गर्नुभएको छ। तयारी अवस्थामा रहनको लागि कल्पना किसान,
अलि जम भएन के।
कल्पना किसान, कल्पना किसान, कल्पना किसानले पनि आफ्नो दोस्रो चरणको कला प्रस्तुत गर्नुभएको छ। अबको पालो रहेको छ सुनिता बोहरा, सुनिता बोहरा। त्यसपछि तयारी अवस्थामा रहिदिनु हुनको लागि दिलमाया राणा, देबु कलशक, सुनिता बोहरा तयारी अवस्थामा हुँदै हुनुहुन्छ। निकै राम्रो प्रदर्शन गरेर आफूले हामीले लगाएको बाउन्ड्री लाइन पनि कटाउनु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ। तयारी अवस्थामा रहिदिनुको लागि दिलमाया राणा, दिलमाया राणा।
अहिले हानिहाल्यो त्यो नानीले मजाले।
सुनिता बोहरा निकै राम्रो प्रदर्शन गरेर आफूलाई अग्रस्थानमा राख्न सफल हुनुभएको छ।
अब यिनीहरूलाई म्यानेज गर्ने हो भने अब फाल्न सक्ने माथि गएको नभए यिनीहरू फस्दो छ। त्यही हो। कटो।
दिलमाया राणाले पनि आफ्नो खेल प्रस्तुत गर्नुभएको छ।
त्यही मिल्न पर्यो क्या, स्टेप ट्याक्क मिल्न पर्यो।
फेरि हामीले अघि नै भनिसकेका छौँ, प्रत्येक सहभागीलाई 3 पटक सहभागी दिनेछ भनेर। फेरि पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि सुदीक्षा बोहरा
तर अब नफाल्यो ब्यालेन्स मिल्न पर्छ क्या।
निकै राम्रो प्रदर्शन गर्नुभयो। सुदीक्षा बोहरा
पहिलाभन्दा
दोस्रो त्यही हो जस्तो लाग्यो।
तयारी अवस्थामा रहिदिनुको लागि कुसुम किसान। मालिका मेलाको एकदम रौनक भनेकै छेलो प्रतियोगिता हो। हामीले हरेक वर्ष छेलो प्रतियोगिता सञ्चालन गर्दैछौँ, गरिरहेका छौँ। कुसुम किसान, कृपया साथीहरू सुरक्षाको हिसाबले पनि आफ्नो रानी टाढा बसिदिनु होला। देबु कलश सापकोटाज्यू तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
तर सेकेन्ड हुन्छन् क्या, तेर्सो नसके पहिलो दोस्रो तेर्सो
यसपछि तयारी अवस्थामा रहिदिनुको लागि कल्पना किसान हुनुहुन्छ, उहाँ पनि तयारी अवस्थामा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यस्तो नै
निकै राम्रो प्रदर्शन गर्नुभयो। त्यसपछि फेरि सुनिता बोहरा
नानी संजोगले भन्छ कि भन्ने आश हुन्छ।
निकै राम्रो प्रदर्शन गर्नुभएको छ।
दोस्रो भने जस्तो लाग्यो।
कल्पना किसान, सुनिता बोहरा अबको पालो रहेको छ। सुनिता बोहरा। हामीले तेस्रो चरण पनि हामी लगभग लगभग सकिसकेका छौँ।
पुऱ्याउनु नसके नि थाहै त्यही भयो क्या,
अबको चरण भनेको हामीले प्रथम, द्वितीय र तृतीय स्थान
आइ त्यही हो क्या, अब त पुऱ्याउन नसकेने
पटाउनु सके राम्रो भयो।
हुनुभएका साथीहरूलाई पुनः 3 पटक प्रतिस्पर्धा गराउनेछौँ। सुनिता किसान,
नानी झन् घट्थ्यो नि बरु।
होइन, घटेर नि त्यो आफ्नो थाहै त पाइयो क्या।
घटे नि प्रब्लम भएन क्या, घटे नि मतलब भएन।
अहिले जित्यो क्या।
लौराले पनि
दिलमाया बोहरा तयारी अवस्थामा रहनुहोला। हो भने अहिलेसम्म प्रतिस्पर्धी मध्ये प्रथम स्थान, द्वितीय स्थान र तृतीय स्थान हासिल गर्न सफल हुनुभएकालाई पुनः हामी एकपटक तीन पटकसम्म प्रतिस्पर्धा गराउनेछौँ। त्यसपछि हामीले नतिजा प्रस्तुत गर्नेछौँ।
पछि फेरि पालो
प्रथम स्थान, द्वितीय स्थान र तृतीय स्थान हासिल को कोले गर्नुभएको छ कृपया मलाई नाम उल्लेख उपलब्ध गराइदिनु होला। प्रथम स्थान हासिल सुनिता बोहरा, दोस्रो स्थान हासिल चाहिँ कल्पना किसान र तेस्रो स्थान चाहिँ सुदीक्षा बोहराज्यूले गर्नुभएको छ। उहाँहरू तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
राणा र सापकोटा। पहिला हुन्छ
सुनिता बोहरा, कल्पना किसान र सुदीक्षा बोहरा तीनजना तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ठिकै छोड्छु। दौसरा फालेछ गरे तर बिहान जित्दिएछ।
सुदीक्षा किसानलाई कार्यक्रममा सहभागी हुन हार्दिक अनुरोध गर्दछु। कृपया साथीहरू लाइनभन्दा केही बाहिर बस्दिनु होला। उत्कृष्ट प्रदर्शन गर्नुभएको छ सुदीक्षा बोहराले। तयारी अवस्थामा रहिदिनुको लागि कल्पना बोहरा, कल्पना किसान, माफ गर्नुहोला।
यो पछि पुरुष होला।
सुदीक्षा बोहरा फेरि पनि उहाँलाई अझै पनि सुनिता बोहराको स्थान हासिल गर्न नसकेको हुनाले हामीले पुनः प्रथम र द्वितीय र तृतीय स्थानको साथीहरूलाई चाहिँ हामीले प्रतिस्पर्धा गराइरहेका छौँ। कल्पना किसानज्यू तयारी अवस्थामा रहिदिनु होला। अहिलेसम्मको उत्कृष्ट प्रदर्शन सुनिता बोहराले गर्नुभएको छ। उहाँको स्थान हासिल गर्न अहिले कसैले पनि सक्नुभएको छैन। सुदीक्षा बोहराले मैले लगातार सुदीक्षा किसानले लगातार आफ्नो कला प्रदर्शन गर्छु भन्ने अनुरोध गर्नुभएको हुनाले उहाँको अन्तिम चान्स रहेको छ यो। सुदीक्षा बोहराको प्रदर्शनपछि अब भने कल्पना किसानज्यूलाई आफ्नो कला प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि अब लगातार दुई पटक सहभागीको लागि भन्नुहुनेछ। फेरि पनि कल्पना किसानको लागि अन्तिम चरण रहेको छ। अहिलेसम्मको प्रथम स्थान सुनिता बोहराले गर्नुभएको छ भने कल्पना बोहरा, कल्पना किसान र सुदीक्षा बोहराको प्रतिस्पर्धा रहेको छ। सबैजनाको सबै चरण सकिएको छ भने सुनिता बोहराले प्रथम स्थान हासिल गर्नुभएको छ भने द्वितीय र तृतीय स्थान।
प्रथम स्थान हासिल गर्न सफल भएकोलाई मात्रै सुनिता किसानलाई हार्दिक बधाई। अब पनि हामी पुरुष छेलो प्रतियोगिता सञ्चालन गर्न गइरहेको हुँदाखेरि अझै पनि 2 मिनट समय रहेको छ नाम दर्ताको लागि र कृपया साथीहरू यो ग्राउन्डको कुनापट्टि साइडमा मात्रै उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।